गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्गाका जनजातीय महिलाहरू कुनै समय मदिरा बिक्री वितरण गरेर आफ्नो जीविका चलाउने गर्दथे। तर पछिल्लो समय स्थानीय सरकारको प्रेरणा र सहयोगले पेसा नै परिवर्तन गरी उनीहरू आजभोलि पशुपालन गरी राम्रो आमदानी गरेका छन्। सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्गाकी राधिका गाहाले 5 वर्ष अघिसम्म मदिरा बेचेर आफ्नो दैनिकी चलाउनुहुन्थ्यो। मदिरा स्वास्थ्य, परिवार र समाजको लागि हानिकारक छ भन्ने ज्ञान भए पनि वैकल्पिक पेसा नहुँदा उहाँ मदिराबाटै गुजारा चलाउन बाध्य हुनुहुन्थ्यो। तर स्थानीय सरकारले अनुदानमा गाई, आवश्यक तालिम र यन्त्र उपकरण सहयोग गरी गाई पाल्न प्रेरित गरेपछि उहाँले विगत 3 वर्षदेखि 2वटा गाई पालिरहनु भएको छ, जसबाट मासिक 40,000 आम्दानी हुने उहाँ बताउनुहुन्छ।
अब रक्सी भन्दा बित्तिकै होइन, बाहिर सुन्नेलाई पनि नराम्रो, बेचेर आम्दानी अलिअलि भए पनि त्यही पनि दुःख, त्यति दुधमा जति आम्दानी थिएन। अहिले दुध बेचेपछि त बाहिरबाट नि प्रोत्साहन अब हामीलाई जे कुरामा पनि अनि राम्रै छ, आम्दानी पनि राम्रै हुन्छ। रक्सीबाट भन्दा त धेरै फाइदा दुधबाट।
उहाँ जस्तै एकसिङका 45 जना महिलाहरूले अहिले गाई र भैँसी पालेका छन्। नजिकैको पिपलडाँडा दुध डेरीमा बिहान साँझ दुध सङ्कलन गर्नेको घुइँचो नै लाग्ने गर्दछ। मासिक 450 लिटर दुध सङ्कलनबाट करिब 7 लाख आम्दानी हुने गर्दछ। बैंकिङ प्रणालीबाट मासिक रूपमा रकम भुक्तानी पाउने व्यवस्था मिलाइएको छ। मदिरा छोडेर पशुपालनमा लाग्दा आफूहरूको जीवनशैली फेरिएको बताउँछन् अन्य महिलाहरू पनि।
पहिला त हामीलाई आर्थिकको निकै नै अभाव थियो। त्यसमा हामीले रक्सी पार्ने अनि कुखुरा व्यवसाय गर्ने यस्तै गरेर घर जीविकोपार्जनमा थोरै थोरै आम्दानी भएको थियो र अहिले गाई पालन भैँसी पालन गरेदेखि त हामीलाई दुध बेचेर धेरैभन्दा धेरै आम्दानी भएको छ।
हजुर, पहिला रक्सी पार्ने यताउता गरिन्थ्यो। अहिले त धेरै सजिलो छ। गाई भैँसीको दुध बेच्ने अनि महिनामा यसो 2-4 हजार आउँछ नि भन्ने बाटो धेरै राम्रो छ अहिले।
हामी अहिले झन्डै 40-45 जना कृषकहरूले दुध उत्पादन गर्छौँ र यहाँ दिनको 350 क्रस झन्डै 400को हाराहारीमा दुध जम्मा भइरहेको छ र भोलिका दिनहरूमा यस्तै गाउँपालिकादेखि लिएर सबैको सपोर्ट सहयोग र बजारीकरण राम्रो भयो भने यहाँका कृषकहरू निकै उत्साहित हुनुहुन्छ।
स्थानीय सरकारको अथक प्रयासपछि लिम्गाका महिला आफ्नो मात्र नभई सिङ्गो सत्यवतीको जीवनशैली र स्वास्थ्यमा सकारात्मक प्रभाव पारेका छन्। गाउँपालिकाले उनीहरूलाई प्राविधिक सहयोग गरेको गाउँपालिका अध्यक्ष टीकाराम पाण्डे बताउनुहुन्छ।
अब सत्यवती गाउँपालिकाको वार्ड नम्बर 4 को एकसिङमा खास गरी त्यहाँ जनजातिहरू मात्रै भएको ठाउँ हो र जनजातिहरूको पेसा व्यवसाय पहिला अब उनीहरूको जाति अनुसारको पेसा थियो, त्यसलाई अब हामीले परिवर्तन गर्नुपर्छ र नयाँ ढङ्गले उनीहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबले सत्यवती गाउँपालिकाले एउटा साझेदारी कार्यक्रम बनाएर अनि हामीले सत्यवती गाउँपालिकाको तर्फबाट एउटा समूह मार्फत जाने भनेर अनि त्यहाँ प्रति गाई 25,000 गाउँपालिकाको सहयोग अनि त्यसपछि उहाँहरूलाई प्रविधि सिकाउनुको लागि त्यहाँ तालिमको व्यवस्था, त्यसपछि अब त्यो बजारीकरणको व्यवस्थाको लागि प्रवर्धन गर्नको लागि चिलिम भ्याटहरूको व्यवस्था गरेर त्यसलाई हामीले अगाडि बढाएका हौँ।
सत्यवती गाउँपालिकाको यो प्रयास र स्थानीय महिलाहरूले गरेको पौरख सबैका लागि प्रेरणादायी र अनुकरणीय बन्न सक्ने देखिन्छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।